ल्याएर यहाँ बस्न मन छ टक्क लाएर एक दुई दिन मजाले। उसलाई खुसी बनायो भने मात्रै खुसी हुन्छ, नत्र फेरि रिसायो भने यो टायर सायर उठाएर फालिदिन्छ। आज हाम्रो ब्रान्ड न्यू टायर हाल्दैछ है गाइस। अस्ति पुरा बाढी आएको थियो यो ठाउँमा। यहाँ चाहिँ खुब जोडीहरू जाने चलन छ। यहाँ यत्रो बाइक रोकेको छ नि, यो सबै जोडीहरूको बाइक हो है गाइस। उयो माथि के छ भने त्यहाँनिर चाहिँ धेरै जोडीहरू जाँदो रहेछ नि गाइस। मैले लास्ट टाइम देखेको होइन, जल विनायक रेस्टुरेन्ट रहेछ, धेरै जोडीहरू जानु भएको छ। सो तपाईँहरू पनि जोडी हुनुहुन्छ भने यहाँ आएर मजाले चिल्याक्स गर्न सक्नुहुन्छ, चिल्याक्स। अब आफू त बुढो भइयो गाइस, नो जोडी। सो यो ठाउँ पनि दामी बनाएको छ। मलाई क्याम्पर ल्याएर यहाँ बस्न मन छ टक्क लाएर एक दुई दिन मजाले पिस ठाउँमा म्युजिक बनाउँदै है। गाइस यसमा चाहिँ के थियो भन्दाखेरि हाम्रो त्यो पानीलाई फिल्टर गर्ने कुरा थियो। सो हामीले टायर अपग्रेड चाहिँ यसरी गरेको छौँ। यो चाहिँ आज जान्छ because यसमा नयाँ ब्रान्ड न्यू टायर आउँछ। अनि अगाडि चाहिँ हामी यस्तै टायर नै चलाउँछौँ। It's like stone ढुङ्गा जस्तो देखिरहेको छ, यो धोएपछि सफा हुन्छ। अस्ति हामीले यो गऱ्यो, अलिअलि बनायो। सो अलिकति सरसफाइ गर्नुपर्ने बाँकी छ। अब धेरै काम चाहिँ सकिसक्यो। सो अलिकति चेन्जेस भएर यस्तो आएको छ लुक्स चाहिँ है गाइस। लगभग डन भइसक्यो। आज सिसाहरू पनि सफा गरेर यसो ट्राई आउट चाहिँ गरिदिनु पर्यो होइन। ल हामीले अलिकति यस्तोहरू बनाएको छौँ ताकि यो क्लियरेन्स बेसी होस्, राम्रो होस् भनेर होइन। लुक्स यत्रो छ भित्र। अब धेरै फलामहरू हामीले फाल्यौँ है गाइस, लाइक यो पनि फाल्यौँ, यो पनि एकदम हेभी, एउटा मान्छेले बोक्नै सक्दैन ब्रो। सो हामीले यहाँबाट सोलर प्यानल चाहिँ निकालेर हामीले माथि रुफमा अपडेट गर्दैछौँ। यहाँ चाहिँ एउटा छेक्नु पर्नेछ, यसलाई पनि छेक्छौँ। सो हाम्रो टायर चाहिँ अपग्रेड गर्नुपर्छ, यो फुचे टायर छ। सो टायर हेर्न जाउँ है त। ल आज भाइहरू टक्क बसेर हामी उडाउनुपर्छ है ड्रोन आज है। ल चलो।
त्यसलाई के भिडियो बनाउनु ल्याऊ, लिभर ल्याऊ साला, बार्का लिभर।
यसले दिन्छ फेरि। ओ बर्का लिभर ले आ। आज हाम्रो ब्रान्ड न्यू टायर हाल्दैछ है गाइस। कत्रो ठुलो देखेको त यार, लास्ट ठुलो देखियो। ल ल अँ बल्ल टायर हाले जस्तो लाग्दैछ यार मलाई।
पैसा भन्छ बल, पैसा भन्छ बल, पैसा भन्छ बल।
दोस्त दोस्त उल्टो उल्टो बनाउ त कस्तो देख्छ?
कस्तो उल्टो?
उल्टो बाबु त आने यता पछाडि आन, चाक देखियो कि? उल्टो ठ्याक्क बनाउ न।
यो भित्र गर्ने?
अँ
फेरि हावा हाल्ने बाहिर हुनु पर्यो नि त।
त्यहाँ छुन्छ र केही फरक पर्छ र? अलि एकचोटि ट्राई मात्रै, ट्राई मात्रै।
उल्टो लाग्छ त
छुन्छ र?
ठिकै छ।
हँ?
छिटै हुँदैन।
छिटै हुँदैन त्यो, उल्टो कहाँ हुन्छ त? त्यो लम्बरीबाट पठाएको
ए हुँदैन है। ल ल
त्यो कभरले गरेर नि दिँदैन।
ए गाई अझै सोचेको थिएँ कि बाहिर अझै टायर आउँछ कि भन्ने सोचेको थिएँ। एकछिन एकछिन एकछिन, पत्तीले पनि थोडा बाहिर आउँछ होला नि त होइन? अँ ल ठिकै छ ठिकै छ, हालिदिउँ हालिदिउँ हालिदिउँ। कसो कसो
हालिदियो भने त अझ भित्र जान्छ त।
होइन नि, अझै अझै बाहिर आउँछ नि होइन र?
जको उठा टक्ला।
थोडा उठाउँ अब। हेर हाम्रो काम नलागेको जुत्ता हेर सबै बिग्रियो, यहाँ राखेर सबै बिग्रियो जुत्ता। दबाउले। ल ब्रान्ड न्यू टायर आयो, जेकेको टायर। बस हो गयो ल।
उठा।
ओए कत्रो अग्लो है। अस्तिदेखि तपाईँहरूले हाम्रो भ्लगमा देखिरहनु भएको छ भाइलाई। भाइ चाहिँ अब उसलाई खुसी बनायो भने मात्रै खुसी हुन्छ, नत्र फेरि रिसायो भने यो टायर सायर उठाएर फालिदिन्छ। फेरि यति बलियो छ यो मान्छे, देख्दा मात्रै यस्तो। ल गाइस अब हामीले अर्को आइडिया चाहिँ हामीले के गर्ने सोचिरहेछौँ भन्दाखेरि यसलाई चाहिँ यो चाहिँ टक्क ठुलो बनाउने, अलि यहाँ सामानहरू हाल्नु पर्यो। हाम्रो किचन सेक्सन चाहिँ यहाँ बन्छ है, अब दामी हुन्छ त्यसपछि।
अनि लिभर निकाल, लिभर निकाल न छोटका लिभर।
ल यार बल्ल पो दामी देख्यो त यार दोस्त, सही लाग्यो। ल अब चाहिँ यहाँ क्लियरेन्स पनि पुगेन जस्तो लाग्यो है मलाई त।
अब ठुलो भयो नि त।
अँ ठुलो भयो। ल अब हामी अर्को पनि टायर अपग्रेड गरेको हाल्छौँ है गाइस। तपाईँहरूले एकदम मन पराइदिनु भएको छ, thank you so much त्यसको लागि। हाम्रो भाइले नै ट्राई गर्दैछ। अब यहाँ आज मेन खोल्ने साउजी हुनुहुन्न, तर भाइले पनि अब देखिरहेछ। यस्तो हेभी हुन्छ है ब्रो। ठाउँ चाहिँ दामी छ यार, पहाड कस्तो राम्रो देखायो यार पछाडि।
खडा मार न लिभर, खडामा।
खुल्यो है गाइस, खुल्यो। लुक, आज हाम्रो भाइलाई एउटा चिसो चाहिँ खुवाउनु पर्यो।
एउटा भिडियो टार्गेट टिकटकमा हाल्नु भएको छ होइन?
अँ
6 लाख पुगल।
एउटा 4.5 लाख, एउटा 1.5 लाख।
होइन, त्यो मेरो मामाको छोरोले टिकटकबाट लोड गरेर पठाएको थियो कि मलाई।
ए हो।
माछा पोखरीमा पाउँछ।
ल गाइस कति गाह्रो हुन्छ ल हेर्नु एउटा टायर हाल्नलाई। सो that हामीलाई यसलाई मिसिन चाहिन्छ है, एउटा खोल्ने मिसिन क्या, हातवाला मिसिन। मैले यसो सोचिरहेको थिएँ होइन,
त्यस्तो त यस्तो कामहरू कहिले काहीँ
यहाँ बिचमा टक्क अड्डाएर एउटा यस्तो राखेर अनि यसरी थिचेर गोलो गरेर यसरी घुमायो भने बेलचक्की जस्तो सायद खुल्ला कि जस्तो लागिरहेछ।
मेसिन आइसकेको छ। मेसिन छ।
अँ अँ अँ
अब यहाँ कहिले काहीँ आउने हो, यहाँ रिसोल मात्र हुन्छ कि।
ए रिसोल मात्रै हुन्छ। गाइज यहाँनिर हाम्रो टायरमा ट्युबलेस लेखिरहेछ। अनि मैले धेरै मान्छेहरूलाई सोधेँ कि हाम्रो नेपालमा चाहिँ ट्युबलेस टायर आउँछ कि आउँदैन भनेर, तर सबै पसलले चाहिँ प्रायः ट्युबलेस टायर आउँदैन, लेखे पनि ट्युबलेस टायर आउँदैन भन्नुभयो। म यसमा अलिकति कन्फ्युज भएँ क्या। खास मैले चाहिँ किन ट्युबलेस खोजिरहेको थिएँ भन्दाखेरि ट्युबलेस भयो भने चाहिँ अलिकति मतलब सजिलो हुन्छ गाडीमा होइन भन्ने। तर फेरि कसैले चाहिँ भन्यो कि लोड बोक्ने गाडीमा ट्युबलेस गर्नु हुँदैन because होइन ट्युबले गर्दाखेरि त्यसमा पावर आउँछ भन्यो। अब कतिवटा कुरा राइट हो अर रङ हो, किनभने बाहिर मैले त्यत्रो त्यत्रो युनिमग गाडीहरूमा ठुल्ठुलो टायरहरूमा पनि ट्युब हुँदैन, ट्युबलेसै हुन्छ भन्ने मैले सुनेको थिएँ। र म रङ पनि हुनसक्छु guys, please correct me if I'm wrong होइन अबाउट this. अनि मैले सोचिरहेको थिएँ कि ट्युबलेस टायर भयो भने चाहिँ हामीलाई अलिकति इजी हुन्छ र ट्युबलेस गर्ने बित्तिकै हामीले भित्र चाहिँ लिक्विड हाल्न पाउँछौँ, सो that त्यति पङ्चर नहोला भन्ने खालको कन्सेप्ट थियो। त्यो I might be wrong, like यदि हो भने चाहिँ राइट हो कि रङ हो तपाईँहरूले सच्याइदिनु होला यदि तपाईँहरूलाई थाहा छ भने। Thank you. ल गाइस, जानेको सिपालु हात भनेको यस्तो हुन्छ, दाइले आउने बित्तिकै ड्याङडुङ गरेर एकछिनमा खोलिदियो होइन।
कहाँ कि हो बचाउ त
ल के कडा कडा गरेर च्यात्तिन्छ त है दाइ, यो धेरै पुरानो भइसकेको रहेछ है।
पुरानो।
यस्तो यस्तो डेन्जर पनि हुन्छ होइन दाइ यो चढ्न, मतलब चलाउन होइन। ल गाइस अब यो सकेपछि हामीले चाहिँ अब यो टायर अपग्रेड गर्छौँ। Yesterday we bought this tyre होइन,
ए दुनुवरीको बिट छोडा बढी मर्दै त।
एकदम दामी।
बिचमा छुट्टी खुल्थ्यो भयो।
दाइ ट्युब नयाँ हाल्ने कि पुरानै हाल्ने?
नयाँ हाल्ने, नयाँ टायरमा।
ए ओके।
यो टायर ट्युब राखिराख्नु पछाडि काम दिन्छ, पछि काम लाग्छ।
अँ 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 ल यो छ होइन गाइस, यसलाई चाहिँ हामीले पुसपास गरेर यसरी फाल्नुपर्छ है गाइस, यसरी फोहोर हुन्छ यो। ल ल यसरी पुसपास गरेर हाल्नुपर्छ। धीरे धीरे से मेरी जिन्दगी में आना, धीरे धीरे से इस दिल को चुराना, तुमसे प्यार हमें है कितना। ए यो ट्युब त प्वाल पनि परेको रहेछ नि त।
छैन पाल परेको,
नै टाँसिए रहेछ।
यो डबल हालेछ नि त्यसमा।
ए डबल हालेको राम्रो कि नहालेको दाइ?
टायरको हिसाबले हालेको थियो के, त्यसमा अब नयाँ छ त के डबल हाल्ने त्यो।
ए अँ सही हो। ल
टायरको हिसाबले हाल्यो।
भेल बचाले, ओ भेल बचाले, भेल बचाले भैया हले भेल बचाले।
ल अब यो
पुरानो टायर आयो हजुर।
लाथी ल्याएको डिस ल्याएको।
यस्तो प्लेन के को हो यो? ग्रिपै छैन जस्तो छ।
यो खै कसको त्यो
गाडीको हो?
गाडीको हो। कुन गाडीको छ यो? आउगे ल्याएको नि। सेन्डा सेन्डा।
टायर बचा के।
कहाँ त्यसरी हुन्छ?
डिस उठाउ न हात से।
उधर उधर जा, उधर जा।
ताप राख्न नीचे ताप।
सो गाइस, राम्रो एउटा हुन्छ नि उपकरण भएन हैन, मेसिन भएन भने लास्टै गाह्रो छ क्या काम। सो सयौँ वर्षदेखि हाम्रो जेनेरेसनले यसरी काम गर्दै आएको थियो, तर अब चाहिँ त्यस्तो समस्या छैन, किनभने अब धेरै नै मान्छेहरूले आफ्नो ब्रेन चलाइरहेको छन्, धेरै नै हैन यस्तो टुल्सहरू बनिसक्यो, अब चाहिँ धेरै टेन्सन छैन। तर हामी हैन अझै पनि टुल्सको लागि चाहिँ नेपाल भनौँ न अझै पनि पछाडि छ भनौँ न। त्यही भएको भएर चाहिँ हाम्रो मलाई लाग्छ कि हाम्रो नेपाल गभर्मेन्टले हैन टुल्सहरू, इलेक्ट्रोनिक टुल्सहरूदेखि लिएर सबै यस्तो कुराहरूमा चाहिँ हात हतियारहरूमा चाहिँ ट्याक्स धेरै लाउनु हुँदैन, ताकि जनताले हातमा टुल्स पायो भने आफ्नो देशमा प्रगति हुन्छ क्या गाइज, काम छिटो हुन्छ। सो मलाई त्यस्तो लाग्छ है, तपाईँहरूलाई के राय लाग्छ प्लिज हैन कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मलाई लाग्छ कि देश डेभलप हुनको निम्ति टुल्स is very important, अनि टुल्समा चाहिँ धेरै ट्याक्स लाग्नु हुँदैन। What you guys say? ल ल हेर, यस्तो दुःख मेहनत गर्नु परेको छ। ल लुक, बडा मेहनत काम है। मतलब थाकेर पनि कति काम गर्न सकिन्न क्या। भित्र अलिकति फोहोर छिर्यो जस्तो यार, गोटी गोटी बालुवा जस्तो। ए अगाडि पछाडि जहाँ हाल्न नि मिल्छ, यो मिल्छ त्यही त।
दायाँको दायाँ बायाँको बायाँ हाल्नुपर्छ।
ए ल गाइस, हाम्रो ड्रोनको डाउनलोड हुँदैछ, सो that हामीले चाहिँ अलिकति फ्लाइ सेफ जोनमै बसेर चाहिँ उडाम भन्ने खालको मेन्टालिटी भएको भएर।
म त कहाँबाट उड्यो होला भनेर त त्यहाँबाट पो उडाएको रहेछ आफैले।
अब बल्ल चलाउन आयो मलाई, अघि नजाने रहेछु क्या।
क्यामेराले खिच्ने कि
अझ त्यो माथि चढेर सिक्नु पर्ने कि चढेर
चाइनिजहरूको छ त, मल खादहरू बोकेर छिर्ने।
त्यस्तो गर्छ नि हो, त्यस्तो गर्छ नि।
हाल्नु पर्छ ऊ त्यहाँ छ।
हेर्नु त एकपल्ट चढेर कस्तो हुँदो रहेछ।
ब्रदर, क्याम्परमा हामी कस्तै छ भाइ अवस्था। भाइहरूले रेडी गर्दैछ। यो पनि हाम्रो ब्रान्ड न्यू टायर है गाइस, फेरि this is Apollo tyre है, लास्ट महँगो है, झन्डै झन्डै यसकै प्राइस पर्यो होला है यसलाई, जहाँसम्म मलाई लाग्छ। हाम्रो Nikesh bro on the camera today, thank you bro. बिस्तारै बिस्तारै, नफालो नफालो नफालो, उल्टो सुल्टो के छ यो? ए ल शुभ मुहुर्त। Wait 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 wait, लेके आयो बाबु पत्ता, प्लेट लिएर आऊ, त्यहीँ छ तल, देखेको छ नि।
ए त्यो प्लेट लिएर त प्लेट।
ल सो गाइस, मैले अस्ति यसको बारेमा पत्ता लगाएको थिएँ।
यो चाहिँ हाम्रो इन्डिभिजुअल यो खोल्न मिल्ने भएको भएर चाहिँ यसमा यो चाहिँ एकदमै रिजिड, एकदमै बलियो हुन्छ भनेर भनेको थियो है एकजनाले मलाई। किनभने यस्तो खालको चाहिँ एकदम बलियो हुन्छ अरे, किनभने यो इन्डिपेन्डेन्ट छ क्या, यो खोलेर छुट्टै निकाल्न मिल्छ क्या स्वाट्टै।
मिल्छ।
त्यही भएको भएर यो डिफ्रेन्ट स्टाइलको हो है। सो हामीले अर्को पनि प्लेट थपेर यसलाई अपग्रेड गर्दैछौँ ताकि अझै चक्का अलिकति बाहिर आओस् भनेर। ल हालिदिएँ मेरो भाइ। ए ओके डन। ल त्यो समयमा भेट्दा पनि नो प्रब्लम। ल म पनि भोलि एकछिन बिजी भनेको एकछिन यो क्याम्परलाई म भित्र किचनहरूको सेक्सनहरू अलिअलि मिलाउँछु होला, त्यति मात्रै हो।
रुक न, नीचे के नका सुरु कर ना होता।
त्यसपछि म स्टुडियोमै हुन्छु प्रायः
छोटका लिभर निकाल।
है। Thank you bro, thank you Asim bro, thank you so much है त। See you, take care. ल ल ल बाई। या you to.
है ये फाटे वाला
ए भइसक्यो यार, कहाँ 45 हाल्दैछ नि मा कसम यार, 40 भनेको त 45 हाल्दैछ ब्रो। ल नाइस है गाइज। ल मेरो भाइले आज यति गरेछ यार। भाइ एउटा चिसो फेरि खाइदिउँ?
नखाने दाइ, नखाने।
अब चिया खाने होला नि त।
चिया बरु खाइदिउँ।
चिया खाइदिउँ न यार छोटु। जब अब चार चाय बोलो है। भाइको पनि टी सर्टमा के लेखेको छ यो?
नहाल्नु पर्ने है।
क्यास्ट्रोल।
ए क्यास्ट्रोल लेखेको छ। हामीले गाइज यो 12 प्लाईको किन्न लाथ्यौँ होइन, तर यो हाम्रो पसलको दाइले होइन, एकछिन ल म दाइको नाम पनि I want to give big shout out to दाइ होइन। के अरे उहाँको नाम चाहिँ के थियो भन्दाखेरि
यो हाम्रो नहाल्नु पर्ने थियो है, त्यो भित्रको चुरी।
के
हो,
धेरै बाहिर आयो,
यो हब हेर्नु न, यो बोल्टो के
भित्रको ट्युबले गर्दा।
त्यो अघि हाले नि त्यो रिङ, त्यो गोलो
ए ए त्यसले गर्दाखेरि हो,
त्यसमा बस्दैन फेरि है, भित्र बस्दैन नि त टायर है, निकालिदिउँ यार,
हौगो त उइँ अब
बाहिर छ नि यो बोल्टो हाम्रो सबै। यो एउटा छ नि, त्यसलाई के फरक पर्ला हो त? त्यहाँबाट पुरै फ्याक्सन यो बाहिर बाहिर छ नि।
के फरक पर्ला र। एकछिन एकछिन भाइ,
ठुलो लिभरले पसेर हेरौँ, भए पनि ठिक छ, नभए पनि त्यसले निकालिदिनु पर्यो।
ठुलो लिभरले ट्राई गर्छ।
ल भाइ देख्दा मात्रै फुच्चे है, कति बलियो छ यहाँबाट थाहा हुन्छ। ल हेर, ल हेर गाइस, ऊ कडाक कडाक बजाइरहेछ नि यार गोटी।
चढ न चढ
आम्बो चढ चड्के मारिया है। लड्न चाहिँ नलड है भाइ, फेरि गेडा फुट्यो भने तनाव हुन्छ फेरि।
कहाँ कसेको अब
गाइस यसमा चाहिँ बी केयरफुल है, यसले त कुसमा लाग्छ अरे गेडामा होइन भाइ? कतिजनाको लागेको छ भने होइन?
यो ए उड्यो भने त भाँच्यो भने त मुवा सबै भाँच्ला नि।
त्यो उडेर। ओहो, त्यही भएर गाइस गर्ल्सहरूलाई चाहिँ केही प्रब्लम छैन, गाइजहरूलाई चाहिँ एकदम बी केयरफुल।
हल्का नीचे करो।
थोडा थोडा निचे
नीचे नहोस् त्यो लगाऊ काम।
चिया आएको हो हामीलाई पनि हो। ल ल
यहाँ कभी भी हात होइन पकड्ने साला, एगो यहाँ हात रखबे, एगो यहाँ ठेल के रखिए। फुलपाना नि छोडेर
अब त्यहाँभन्दा पनि सिधै क्रस गरेर बाबु, क्रस गरेर यता यता सिधै माथि।
कौन कसले है कसले त है कसमा
हो हो त्यसरी, हो त्यसरी,
है हातवा यहाँ ठेल रख।
ह्याङ
फेर साला हे में ना फंसे यहाँ देखे हात सब ठीक हेर हे ते तोर अथी सही खाली ठेल है तोर अथी से।
हो
हां है हात और ये ने रख लिए।
हो
हाँ तो ओकरा से हंगा ठेले दे।
हां त के है हाथ ने रख
ए ल ल उल्टो उल्टो गर्यो। गाइज यो देख्दा मात्रै इजी भइरह होला, तर एकदम गाह्रो चिज हो है यो, लास्ट गाह्रो। ऊ यो नै कति किलो हुन्छ ऊ, अनि बडाङ्गै छुट्छ। ओए भाइ भाइ भाइ
हटा
अब कौन है
कसले ना है हेने में लगा ऊपर कर लियो।
है
हां
बस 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 पड्किसक्यो।
रुक जा रुक जा।
ऊ अन्त खिचेछु मैले यार।
भन्दैछ यसलाई सालाले
बस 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 बस
खोलियो रे है फुलपाना छिटिक त
बस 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 बस, ए धेरै पड्कायो।
अब एक भाई पूरा
जग झार दे काम सक्यो।
भइसक्यो होला होइन। यो चाहिँ बाहिर आयो है अलिकति।
ल यो त निस्क्यो नि त तिनवटा, एउटा बराबरमा छ, एउटा के भयो हुँदैन।
ल गाइस अब अँ
त्यस्तो पछि भयो भने होइन केही नगर्ने, अब बोल्टो मात्र फेर्दैन भयो नि। यो बोल्टो मात्र, यो नट बोल्टो। अब यो डिस्क पनि यो हाम्रो बाक्लो छ नि त्योभन्दा।
लचक्कै बस्यो यार ब्रो, मा कसम। ल दामी देख्यो। अब पो क्याम्पर जस्तो लाग्यो त यार। अस्तिसम्म त ट्याम्पर जस्तो लागिरहेको थियो, अहिले बल्ल क्याम्पर जस्तो लाग्यो। अब ल सोलर पनि टक्क छतमा गयो, दामी। अगाडिको टायर चाहिँ भएन यार, अब
जग भिडियो बनाउनु
अगाडिको टायर चाहिँ अब हामी फेर्नै पर्छ गाइस। एन्ड अब त्यस्तो त होइन, तर सक्नुहुन्छ भने चाहिँ हामीलाई टायर कम्पनीले बरु स्पोन्सर दिइदिनुहोस्। ल यो पनि बन्दैछ, लग्छ के अरे यो सोलर हाल्नु।
ट्युब गेट
ल लचक लचक भइरहेछ यार, लचक ऊ
लचक लचक कर रहा है यार गाड़ी नहीं नहीं यार गाड़ी
मजाले लचक भयो।
डबल चस्मा
अब दाइले कसरी कसरी हाल्न खोजेको दाइ यो?
एउटा यसरी अनि एउटा यसरी, एउटा यसरी अनि एउटा यसरी।
अँ ल अँ
ओके
देखाउनु नि त, देखाउनु।
मामा एउटा यसरी एउटा कहाँ
अँ अनि त्यो तपाईँको मतलब त्यो बाहर जान्छ?
यो यहाँ यति मात्रै यतिसम्म खुल्छ,
यतिसम्म हो है, यति खुल्ने हो,
यतिसम्म, यति खुल्छ अनि यस्तो तल आउँछ,
तल आउँछ।
फेरि फेरि देखाउनु त, जस्तै त्यहाँसम्म जान्छ बाहिर।
यति
यति यति जति माथि उठ्छ होइन, अब योभन्दा फेरि यति तल
अँ
यसरी आउँछ,
आउँछ। अब
अनि त घरबाट त बाहिर गएको भयो नि त दाइ, त्यो चिज त बाहिर गयो नि त।
यो
अझै बाहिर निकाल्नु त थोडा, तपाईँको हिसाबले त अरू बाहिर जान्छ हो, त्यति बाहिर
यति यति यति
यति आउँछ,
जान्छ हो।
यति आउँछ।
त्यति जाँदैन।
त्यही त। अनि त्यो
अब यहाँ सकर लगाएपछि यो सकले यसरी उठ्छ,
बुझेँ, तर त्यो बाहर गयो नि त दाइ,
यो धेरै बाहिर गयो।
न उसो कुनै फरक नपर्छ।
यो घर छ नि, यो घरभन्दा एकदम अलि यो भित्रै हुनु पर्यो।
भित्र हुनुपर्छ नि दाइ। रुखहरूले अनि ठोकेर अनि सोलर फुटिहाल्छ नि। त्यही भएर मैले तपाईँले कसरी बनाउनुहुन्छ भनेर सोचिरहेको थिएँ। अब तपाईँले के गर्नु पर्यो थाहा छ? म देखाउँछु। त्यो नहुनको लागि तपाईँले यसलाई चाहिँ माथि गर्न पर्यो क्या दाइ। हो त्यो चाहिँ काटेर बल्ल बस्नु।
यसरी फिट गरिदिउँ।
अब हो त्यो चिज चाहिँ भित्र आएर अनि बल्ल नट कस्न पर्यो क्या दाइ तपाईँले।
ए ल, तपाईँ यो ब्राकेट अब अर्कै बनाउनु पर्छ त
अब किन के भित्र भएछ राम्रो भयो, अब बाहिर भए पनि यो
अँ
होइन?
बनाउनु न के भयो त, न त सोलर प्यानललाई हटाउनु पऱ्यो एकदिन।
अँ ए दाइ नबिर्सिनु ल।
यो ब्राकेट तपाईँको अब यो अर्कै हिसाबले बनाउनु पर्यो।
त्यही भन्दैछु मैले, हिजो हजुरले टाइम खेर गर्नुभयो क्या, मैले तपाईँ सोचिरहेको थिएँ तपाईँले कस्तो आइडिया लाउनुहुन्छ भनेर।
मामाको आइडिया काम गर्दैन के, मामा अब बुढा आयो बुढा।
मामाको आइडिया हथिनीको पुत्ती जस्तो बनेको।